दर्शकवृन्द, अनु बहिनीको घरमा गार्जेन छैन, सबैलाई थाहा छ। त्यही भएर हामीले उनको 6 लाख रुपियाँ पैसा ब्याङ्कमा राखिदिएका थियौँ र उनको ब्याज सधैँ आउने गर्छ अनि त्यो ब्याजले चाहिँ यहाँ नानीहरूले खाओस् भनेर हामीले एउटा अक्षय कोष जस्तो बनाइदिएका थियौँ र त्यो पैसा लिएर फेरि हामी आएका छौँ। विक्रम सर यहाँ टिपिराख्नु भएको छ र दसैँ पनि आयो अनि नानीहरू के कसो गर्दैछन्, अब खानेकुरा के के छ, के के बाँकी छैन त्यो पनि हामी यहाँनिर सोध्नेछौँ अनि केही सपिङ पनि गर्नेछौँ, होइन त?
हो, हामी जाउँ।
ओके, जाउँ होइन। र हामी यहाँनिर अनु बहिनीको र तपाईँहरूमा यो पनि जानकारी गराउँछु, हाम्रो श्याम भुजेल सरले बोलाउनु भएको थियो। यहाँ अनु बहिनीको घर मात्रै होइन, उनको काका, दुईजना काका, मासतिर बाजेको जम्मा यहाँ 4वटा घर बनेको छ है। यति कुरा पहिला पनि मैले जानकारी गराएको थिएँ र आज पनि जानकारी गराउँछु है।
सबैभन्दा पहिला चाहिँ म स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदातालाई नमस्ते र धन्यवाद दिन चाहन्छु, सल्युट पनि गर्न चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज यी भत्केको घर चाहिँ होइन, बिजोग 3 बच्चाको घर बनाइएको छ होइन। र यता हाम्रो नमस्ते, यता हाम्रो अनुको काकी काली काली भन्थ्यो नि, उहाँ मुख धुँदै हुनुहुन्छ।
नमस्ते काकी। नमस्ते नमस्ते
नमस्ते, मुख धुँदै हुनुहुन्छ।
नमस्ते आमा, नमस्ते।
यहाँ हेर्नुहोस्, हाम्रो कालीको चाहिँ ढोका पहिला बिरालो छिर्थ्यो, कुकुर छिर्थ्यो है, आज यस्तो मजबुत भएको छ, खुसी है, यस्तो मजबुत भएको छ।
त्यतिखेर पैसाले पुगेको भए यो पनि यसो उयो लगाइदिनु हुन्थ्यो होइन, इँटा सिटा लाउनुहुन्थ्यो। अब ठिकै छ, जग भयो, ढोकाहरू राम्रो भएको छ, ठिकै छ नि होइन?
यतापट्टि हाम्रो यतापट्टि पनि हेर्नुहोस्, हाम्रो अरे यहाँनिर बसिराख्नु भएको रहेछ।
ओके, यता पनि अरे हो, ए अँ ल,
मजबुत छ ढोका, एकदमै मजबुत ढोका हामीले बनाइदिएका छौँ, किनकि तपाईँहरूको कारणले गर्दाखेरि है आज यतिसम्म हामीले घर निर्माण ढोका मजबुत बनाउन सक्छौँ।
खै ऊ भाइ चाहिँ कहाँ गयो? ल हामी
तर एउटा कुरा यो चाहिँ अचम्म लागिरहेछ क्या, यो चाहिँ यताबाट उताबाट खिच्नुहोस् त, यो चाहिँ अचम्म लागिरहेछ क्या। यो ढोका हो है, यो ढोका हो होइन,
ढोका खुल्दैन अहिले, यताबाट छिर्ने।
अहिले खुल्दैन। अनि यताबाट पनि फेरि छिर्ने छ, यो पनि ढोका छ। यो चाहिँ कुन इन्जिनियरले चाहिँ बनाएको हो भन्ने चाहिँ मलाई बारेको ढोकै हो यो हो।
होइन, यो यता बार्ने होला, होइन यता बार्ने हो,
अनि बार्ने होइन, बार्ने यस्तो हुन्छ ढोका यहाँ, ए यता बार्ने हो।
होइन यहाँ चाहिँ हौ, यहाँ।
ए
ल ल ल, हामी सिधै अनुकोमा माथि जाउँ, के के छ के के छैन हेरौँ होइन।
अनुमा जानेछौँ र सपिङ गरिदिनेछौँ, किनकि उहाँहरूको बचत पैसाको ब्याज आएको छ है।
ल अरे केटाकेटीहरू के के गर्दैछ नि। ल सररसँगले यिनीहरूले के को बिरुवा लिएर राखेको छ हौ? के फुलको हो यो?
हो,
ल ठिक छ ठिक छ। ल आयौँ है हामी त जुतैसँग भित्र छिर्नु पऱ्यो। हेलो, कहाँ गर्दैछ? नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। स्कुल लाग्दैन? ए ल जाने होला नि होइन। ल ल ड्रेस ल। अनि के के बनायो? के के बनायो त हौ तिमीहरूले? हो, अनि के के बाँकी छ ल्याउन? त्यहाँ टोइलेट बाथरुम होइन? ए बेड सारेछ केटोले, माथिल्लोपट्टि बनाएछ होइन, ठिकै छ।
ठिक छ,
ल ठिक छ ठिक छ ठिक छ, यतिको राम्रो छ। यो लाइट यो कुन तरिकाले बल्छ हौ? ए ल ठिक छ। अनु बहिनी यहाँ आउनु त,
के के छैन भन्नु ल फेरि,
ल यहाँ आउनु न, यहाँ के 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 चाहियो?
के के ल्याउनु पर्ने?
यता आउनु न।
ए लिस्ट बना।
लिस्ट बनाएको छ? ए बनाउनु है भनेको थियो। ओके, यहाँ लेखेको रहेछ है।
सम्झ यता जानु
ल श्याम सर आउनुहोस् न। ल ओके, यहाँ लेखेको रहेछ। यहाँ आउनु यहाँ आउनु यहाँ। ल यो पढेर सुनाउ त, मलाई पढ्नै आउँदैन हौ।
पढ्नु
पेन्सिल 4 प्याकेट, रङ 4 प्याकेट, कटर इरेजर 2 प्याकेट, पेन मतलब डट 5 प्याकेट, मसँग डटै छैन अहिले।
अँ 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 अँ
हो
इङ्ग्लिस कापी चारवटा होइन, अनि मोजा सेतो र कालो 2 जोर होइन, कालो 2 जोर, अनि के हो लवट 1 प्याकेट, अनि ज्यामिति बक्स, क्यालकुलेटर, अनि त्यो स्कुल चिनी र चियापत्ती।
अँ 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 ए हो।
त्यो ल।
अनि अरू अरू खानेकुरा त के के पो टिपेको थियो?
अरू खानेकुराहरू
अँ
हामीले अनुको लागि
लक भइसक्यो।
अँ
के के टिपेको छौँ भने होइन,
यो होला।
यहाँनिर 25 केजीको चामल 2 बोरा होइन, 10 प्याकेट, बेसार मसला,
2 बोरा, अनि तेल 10 प्याकेट, अनि 500को दाल रातो चना मटर,
चना मटर, लुगा धुने साबुन, नुहाउने साबुन, यो पङ्खा,
लुगा धुने साबुन, बाजे बोजूलाई पङ्खा पनि ल्याइदिनु पर्ने भयो है।
अनि प्लग पनि होइन?
प्लग पनि छैन।
प्लग छैन त्यहाँनिर।
ओके,
अनि नुहाउने साबुन 3 पिस, आलु 10 किलो पुग्छ होइन?
आलु 10 केजी पुग्छ होइन। ए प्याजहरू छैन अरे, ए प्याज लेखिदिइ एड गरिदियो भरे बिर्सिन्छ क्या।
ल त्यो पनि गरौँला।
यो मलाई एउटा स्कुल सुज पनि चाहिएको थियो।
ल स्कुल सुज,
भाइ बहिनीको त छ।
स्कुल जुत्ता, स्कुलको जुत्ता यहाँ लेख्नु ल।
9 नम्बरमा प्याज कति किलो?
प्याज प्याज त्यस्तै राखिदिनु न, 5 केजी राखिदिनु पुग्छ होला ल केजी।
5 केजी।
ओके,
10 नम्बरमा
स्कुलको जुत्ता, स्कुलको जुत्ता, जुत्ता, ओके। यति नै होला होइन। ल नानी यति नै होइन,
जाँदैछौँ सपिङको लागि। र हेर्नुहोस् 2 महिनापछि उहाँको ब्याज पैसा आइसकेपछि यसरी हामीले ब्याज पैसाले चाहिँ हामी अनुलाई लिएर सपिङ गर्न जाँदैछौँ।
त्यो चाबी लगाइदिनु ल, सबै निस्किनु। अनि
उहाँको घरमा चामल छैन होइन, अब तेलदेखि लिएर इत्यादि खाद्यान्न चाहिँ सामानहरू हामी अहिले किनेर ल्याउनेछौँ र बुझाउनेछौँ।
नानीहरू स्कुल जान्छ होला नि।
यसै गरी फेरि पनि अर्को 2 महिनापछि पनि हामी डेट हुन्छ यहाँ हामीले लेखिरहेका छौँ, कुन तारिक कुन महिना सबै यहाँ हामीले लेखेका छौँ। र हामी कुनै पार्टीमा चाहिँ सुट बुट लगाएर सेतो सर्ट सेतो कालो कोट लगाएर चाहिँ सुट बुट लगाएर चाहिँ हामी कुनै पार्टी खान जानको लागि, घुम्न जानको लागि चाहिँ किनेको गाडी होइन। यस्तै यस्तै बिरामीहरूलाई चाहिँ यता आउनुहोस् श्याम सर, यस्तै यस्तै बिरामीहरूलाई चाहिँ हामीले बोक्नका लागि चाहिँ हामीले गाडी किनेको हो। त्यो पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ।
हामी अनु बहिनी, खेमदाईको गाडीमा बस्दा कस्तो लाग्यो?
हजुर राम्रो।
विक्रम तपाईँको
मान्छे मिस्त्री नै भागिसकेपछि कसरी ब्लक लाउने होइन, त्यो ब्लक पनि अब छलारा बिल्ला छ, अब अलिकति वाल त वाल पनि उठेको छैन, के भन्छ त्यसलाई,
जग जग
जग मात्रै अलिकति उठाएको छौँ। मिस्त्री भाग्यो त अब के गर्ने हामीले होइन, सबैभन्दा पैसै रहेछ हो।
पैसै ठुलो कुरो, पैसै नदिएपछि त मिस्त्री टापिहाल्यो होइन।
हजुर, अब त्यो हामीले बचाउनको लागि अब बचाउनु त पऱ्यो मान्छेलाई, सबैभन्दा ठुलो त मान्छेको ज्यान हो।
ज्यान हो।
त्यस कारणले हामीले अब म भन्दा पनि हामी भन्दा पनि सबैभन्दा अभद्र रूपमा खट्नुहुने हाम्रो श्याम सर हुनुहुन्छ, हाम्रो दिविका बहिनी, उहाँले हस्पिटल लानुभयो, मान्छे बचाउनु पऱ्यो। अब घर बनाउने पैसा सकियो।
होइन नि, कहाँ त्यस्तो होइन नि सर, तपाईँहरू पनि खटिराख्नु भएको छ नि, हामी उहाँ गएर मात्र खटिएको देखिएको हो नि त।
हजुर, हो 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 हो,
यहाँबाट तपाईँहरू पनि दिनरात होइन उहाँप्रति चिन्ता गरिराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
हामी सबै तिनजना टिमै अल खटिरहेका छौँ, सबै आफआफ्ना काममा आफआफ्ना व्यस्ततामा भए पनि होइन।
हो एकदमै एकदमै,
सबैजनाको चाहिँ हामीले चाहिँ ठाउँ ठाउँबाटै चाहिँ होइन पीडितहरूको उद्धारको लागि चाहिँ हामी लागि नै रहेका छौँ।
हजुर हजुर, हो हो हो। किराना पसल, अब किराना पसलमा गएर अनुको खाद्यान्नको लागि हामी केही सामग्रीहरू किन्नेछौँ है।
ल ल ल आउनु नानी यता, यहाँ अस्ति पनि हामी यहीँबाट ल्याएको
यहीँबाट लगेको अस्ति पनि, आज पनि यहीँबाट लाने, किनकि यहाँ हाम्रो साउजीले धेरै डिस्काउन्ट गरिदिनुहुन्छ है, किनकि अब त्यस्तै छ नि त।
थियो, ल्याएको छ। ल साउजी हामी फेरि आयौँ। ल त ल ल नानी उता कसैलाई जिम्मा दिनु होला?
चिन्नुभयो होला कि चिन्नु भएन हौ? नमस्कार। पहिला पनि यहीँबाट लगेको थियौँ नि हामीले होइन, त्यस कारणले गर्दाखेरि हामी फेरि आयौँ।
खै खै यहाँ दिनु त। ओके साउजी, त्यो नानीलाई उता कसैमा जिम्मा दिएर नि यो थोरै सामानहरू छ अलिकति ल, अनि मैले लेखेको छु कि ड्याम कि ड्याम झिकौँ अब सामान।
नानीलाई कसैले जिम्मा दिनुहोस् न ल।
अब सामान डिक्कीमा हाल्न पाए झोलाहरू हुन्छ होइन, हुन्छ होला है। अलिकति एडजस्ट गरेर राखौँ,
थाहा होला।
अट्दैन होला। ओके ओके यस्तो गरौँ न, चामल 25-25 केजीको 2 बोरा कसरी पो पऱ्यो साउजी?
ए 2300 पर्छ।
2300 पऱ्यो।
अनि
अलिकति थोरै नाफा खाएर दिनुहोस् है ल, किन भन्नु न यी गार्जेन पनि छैन।
350 बेचिरहेको छौँ कि यो। ए यो त त्यसै यो यहाँ
कुन कुन चामल? ए यो जिरा मसिनो यो होइन? हुन्छ, अब यो एक बोरा यहाँ रहेछ, एक बोरा फेरि निकालिदिनु।
2250।
2250। हुन्छ ल।
किनभने हेर्नु यिनीहरूको लागि हो कि यिनीहरूको अब न बुवा छ न आमा छ होइन।
ओहो हो। अरू के छ भने तेल 10 पोका, हजुर खाने तेल। यसो गरौँ न, म भन्छु टक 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 ल्याइदिनुहोस् न ल, म राइट गर्छु अनि।
तपाईँ ल्याइदिनुहोस्,
हजुर Okay Vikram sir, right गर्नु।
तपाईँले पनि लेख्नुहुन्छ कि?
मलाई त लेख्नै पर्यो।
हुन्छ
लेख्नुहोस्। यो स्कुलको सुजहरू के के भन्छन्
1 3 2 5 4 9।
2 5 9वटा, अब एउटा ल्याउनु पर्ने भयो, खै यता ल्याउँ ल, त्यसलाई यता राखौँ ल, यहाँ राख्दा।
र हामीले चना मटर होइन चाहिँ अलिकति कमै लानुपर्छ, किन भन्नु न अस्तिको पनि छ र सहयोगी दाताले होइन सम्पूर्णले हाम्रो भिडियो हेर्नुहुनेले कमेन्ट पनि गर्नुभएको थियो, यस्तो चना दालहरू चाहिँ बेसी नलगिदिनु, कोही घुन कि ढुन पर्छ, किरा पर्छ, बिग्रिन्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
अस्तिकै रहेछ भन्नुभएको थियो नि। हुन्छ ल, 10 पोका भयो साहुजी। अब अर्को के पो छ? तेलमा राइट लाउनु ल।
ल तेलमा राइट, चामलमा राइट, बेसार मसला कति कतिको हुन्छ ल निकालिदिनुहोस् त।
ओके ओके बेसार मसलाहरू
यहाँ चाहिँ हामीले 500को चाहिँ उयो गरेको छौँ।
बेसार जिरा मसला होइन, अरू के के मसला हुन्छ साहुजी? हुन्छ त्यो सबै निकालिदिनु।
कुन कुन मसला मनपर्छ? पिन्ने मसला, पिन्ने भनेको जिरा मसला भन्नु खोजेको नि।
जिरा मसला, खुर्सानी होला सुकेको।
जिरा
सुकेको खुर्सानी लानु ल, किनकि फारो हुन्छ फेरि, बेसी नखानु नि सुकेको खुर्सानी, फेरि भाइ बहिनीलाई यति यति पिसेर नदिनु, पेट
सुक्यो।
छैन त्यस्तो।
दुखेर फेरि डाइरिया चलेर खतम होला फेरि। स्कुलमा सबै फेरि सबै पेन्टहरू तिम्रो बिगार्ला फेरि डाइरिया चलेर। हो त नि, सुकेको खुर्सानी पोल्छ पेट, बेसी खानु नखानु। सब्जीमा दालमा लगायो भने दुईवटादेखि बेसी नलाउनु, एउटादेखि बेसी नलाउनु।
ओके यो भयो होइन, यो मिट मसला, ए मिक्स मसला।
यो मिक्स मसला हो, मिक्स मसला बेसार।
ओके यो बेसार, ओके 2 प्याकेट दिनु।
बेसार 2 प्याकेट दिनु।
ओके यता यहाँ लेख्नु, बेसार 2 प्याकेट,
मसला बनाउनु, मसला बनाउनु।
मसला पनि 2 प्याकेट। ल मसला पनि 2 प्याकेट दिनुहोस्।
हुन्छ।
त्यो मसलाको ठाउँमा क्या, एकछिन एकछिन ल।
यो
हो यो
यो ठुलो साइज हो, सानो साइज हो।
ए ल भइगयो, दाम एउटै होला नि दुईवटा।
सुकेको खुर्सानी निकालिदिनु। सुकेको खुर्सानी कसरी किलो छ साउजी?
यो 500।
किलो आधी किलो
यो यसो यसो लेख त।
अलिकति धेरै हुन्छ हौ, एक पाउ यति हुन्छ।
हो।
हो ल, यसो यतापट्टि लेख लेख यहाँनिर बेसार 2 पोका, अघि त्यहाँ हामीले एक मुष्ट लेखेको छ नि त।
ल एक त्यति गर्नु।
बेसार 2 पिकेटी लेख न, पिकेटी 2 प्याकेट। अनि यो मिक्स मसला 2 प्याकेट। यहीँ लेख्दा हुन्छ, तल लेख्दा ठिकै छ। मिक्स मसला 2 प्याकेट, 2 पिकेटी। ओके यो भएन। अब
यो यताको अस्तिको हो?
होइन
होइन अहिलेको यो यही यो गरेँ राइट लाउ ल यो।
होइन, यता अगाडि लेख्नु भएको नि।
ओके अब
छैन।
के छ यो? दाल, रातो दाल र चना मटर।
लुगा धुने साबुन
चना मटर छ कि छैन घरमा?
दाल
छैन,
छैन।
छैन ल, चना मटर कति कति लान्थ्यौँ हौ? 2 महिना पो खानु छ नि त हौ, 5-5 केजी लगिदिउँ।
होइन त्यत्रो नलैजाउँ, बिग्रिन्छ अरे क्या। अस्ति बिग्रेको बिग्रेन?
बिग्रिन्छ।
बिग्रिन्छ अरे।
हो ओके। उसो दाल चाहिँ
दाल त बिग्रिँदैन।
ल दाल
चना मटर नलैजाऊ, दाल मात्रै लैजाऊ।
यसो 1 केजी लैजाउँ न त।
एक पाउ यति भएको।
ए हो ल, सुकेको खोर्सानी राइट लगाऊ है, दिनुहोस् त।
ए ल
ओके सुकेको खोर्सानी। हजुर चना 2 केजी गरिदिनु। अनि
एक पावा हो।
हजुर 1 पावा। हजुर अनि दाल 5 केजी गरिदिनु हुन्छ। अरू के के खान्छ बिहान? चियाहरू पनि खान्छौ नि बिहान तिमीहरू? ल त्यो चिया रङ दिनु न, चिया रङ।
एकछिन यो पहिला दाल।
ए पालै पालो। हजुर त्यो चना हो, चना 2 केजी हुन्छ, इनफ हुन्छ,
कति? 2 किलो होला, 2 केजी। यहाँ हेर्नु है,
हुन्छ। त्यो चना चाहिँ
आलुसँग थोरै चना भिजाउने, थोरै मटर भिजाउने, अनि
माथि दिनु,
हुन्छ उसिन्ने।
आलु काट्ने, आलुसँग दाल बनाएर खाने। आउँछ बनाउनु?
दामी हुन्छ,
आउँछ।
दामी हुन्छ।
मिठो हुन्छ। अन्डा करी बनाउनु
यति धेरै धेरै नबनाउने नि फेरि, त्यहाँ बनाउँदै अरूले दिने होइन फेरि।
हुन्छ। दिँदिनँ।
कसको लागि? भाइ बहिनी आफ्नो 3 जनाको लागि मात्रै फेरि। ल फेरि त्यहाँ हामी चेक गर्नु आउँछौँ नि फेरि।
हुन्छ।
मान्छेहरू चाहिँ 10 जना 15 जना बोलाउँदै जहिले दिने होइन। कहिले कहिले साथीभाइहरू होइन,
दिन्छौ कि क्या हौ?
दिँदिनँ।
कहिले कहिले साथीभाइहरू आयो भने ठिक छ, दिनुपर्छ, सम्मान गर्नुपर्छ, खुवाउनुपर्छ घरमा होइन, तर सधैँभरि चाहिँ दिने होइन।
कहिले काहीँ। ल यो बाँधिदिनु ल। ओके, चनामा राइट लाउँ त, चना लेखेर खै यो यता दिनु। ओके, चना यहाँ राखौँ। ओके,
के छैन
ए हुन्छ। चामल सुरुमा लेख्नु न, चामल 2250 होइन?
दुई बोरा त्यो पछि दिनु होला।
हजुर, ए ओके।
अनि के थियो?
यहाँ बेसार तेल 10 प्याकेट।
तेल 10 प्याकेट,
तेल 8
हजुर, बेसार
बेसार 2 प्याकेट
4 8
अनि मसला।
मिक्स मसला 2 प्याकेटकै हिसाब गरौँ।
2 8
ओके, अनि यो चना 2 केजी।
0 2 केजी
ओके, यति नै अहिले निस्केको यति नै हो। ए खोर्सानी सुकेको खोर्सानी 1 पावा खुर्सानी। ओके, 1.4। अब अरू रह्यो हामीलाई रातो दाल दिनुहोस् न, दाल 5 केजी गरिदिनु त,
दाल त बिग्रेन अस्ति होइन?
बिग्रेन नि होइन?
आज 5 किलो सायद पुग्दैन,
चल्दैन।
कति कति पुग्छ?
आज नै दाल आउँछ कि
कस्तो मुनि त्यो तलको दाल त बिग्रेको छैन? बिग्रेको
त्यस्तै छ।
कति छ? ए ठिकै छ त। कति कति पुग्छ साउजी यो?
यो बोरासहित जोखिदिन्छु,
लु जोख्नु त, जति पुग्छ नि ल्याऊ।
यो बोराको चाहिँ काट्नु है,
एउटा काट्नु।
ल कति कति पुग्यो?
बोराको चाहिँ 1 किलो काटिदिनु।
एक बोरा 1 किलो हुँदैन हौ।
साउजी बोराको 1 किलो काट्नु है।
त्यसो भए त के गर्नु?
भोक लाग्यो हौ मलाई त।
ठ्याक्कै यो 411 आउँछ, 11 10 11 बोराको काट।
हजुर
ए हो, भनेपछि कति केजी भयो?
यो 2 केजी 700 ग्राम।
ठिक छ, बाँकी पछि नानीहरू आउँछ कि दिनु है।
ल
ल यो दिनु, अहिले चाहिँ यति नै गरिराख्छौँ। ठिक छ यो।
कालो दाल छ?
कालो दाल
ल
कालो दाल 5 किलो गरिदिनु।
त्यो यो छैन, यो छैन, कालो दाल यहाँ बिक्दैन कि,
हजुर यो बिक्दैन?
कालो दाल छैन है, अरू कुन दाल छ?
ल ठिक छ।
मसुर दाल मात्रै बिक्छ कि, रहर दाल छ तर अलि खराब भएको छ।
ए हो, ल ठिक छ, अब यो यति नै लगिराख्नु।
लुगा धुने साबुन दिनुहोस्।
ए लुगा धुने साबुन सरफ हुन्छ।
हुन्छ?
कतिवटा?
कति लाग्छ?
यो यतिले पुग्छ होइन?
2 महिनाले कति पुग्छ? 2 महिनाको लैजाऊ। कतिवटाले 2 महिना पुग्छ?
अस्तिको छ कि छैन?
छैन।
हो, अस्ति कतिवटा बोलाएको थियो?
महिनाको लागि तिनवटा
तिनवटा। इनफ।
तिनीहरू पुग्छ 2 महिना?
खालि
ल खै यता ल्याऊ।
पुगेन भने ठुलो बाबु घरलाई लुगा धुने।
लु बुवासँग पैसा सक्यो अब।
लु बुवासँग पैसा सक्यो नि त।
त्यहाँ लेखिरहन्छ नि त, अनि
अब
एउटा प्लास्टिक दिनुहोस् त सर।
पछि आएर तपाईँ दिनु नि त, हुँदैन?
के अरे?
त्यहाँ लेखिरहनुहुन्छ नि त, अनि तपाईँ पछि आएर दिनु।
हुन्छ, खर्च बेसी गर्ने होइन नि फेरि, खर्च बेसी गर्ने होइन है।
त्यो पनि कुरा ठिकै गरे।
हस्।
खर्च बेसी गऱ्यो भने चाहिँ फेरि हुन्छ। ल अर्को उयो पनि दिनु न, के अरे लुगा धुने साबुन पनि दिनु न।
ठिक्क पकाउने
नुहाउने
लुगा धुने साबुन त नुहाउने हो,
नुहाउने हौ।
ए नुहाउने साबुन
न डिटोल लाइफ बोय
लाभै
लाइफ बोय राम्रै हुन्छ, डिटोल पनि राम्रै हुन्छ,
कति पुग्छ हेर।
डेटोल पनि राम्रै हुन्छ। डेटोल दिनु न, डेटोल।
सरफ दिनु न।
सब पनि दिइहाल्छु। लाइफ बोय
हुन्छ। डेटोल चाहिँ कसरी छ?
हुन्छ हुन्छ, डिटोल लाने, डिटोल
डिटोलै लगाउने दिन्छु।
डेटोल राम्रै हुन्छ हौ।
एउटा यो सानो साइज, एउटा ठुलो साइज।
हुन्छ यो दिनु न, केटाकेटीलाई राम्रै हुन्छ।
सरफ।
खै यतिले पुग्छ तिमीहरूलाई नुहाउनु? ए नुहाउने साबुन तिमीहरूको छ होइन अझै पनि?
सरफ
ल यो भयो। कतिवटा छ यस्तो नुहाउने साबुन तिमीहरूको उता?
5वटा भन्थ्यो नि दाइ।
ए हो, यस्तो 5वटा छ। ए भनेपछि इनफ रहेछ। ल ठिक छ। सरफ दिनु अब लुगा धुनेलाई, सरफ पनि चाहियो नि त, साबुन मात्रै भएर भएन।
सरफ अनि त्यति नै हो, सकियो होइन। अनि उता किन्नुपर्छ अर्को।
अरू आलुहरू त
उयोहरू छ, ब्रस पेस्टहरू।
हजुर सरफ दिनु, 2 प्याकेट दिनु न।
उतै होला आलुहरू।
मन्जन टुथपेस्ट।
टुथपेस्ट
मन्जन मात्रै भएको छ, ब्रस त नयाँ थियो, अस्ति किनेको थिएँ होइन, त्योभन्दा
टुथपेस्टहरू ब्रसहरू। ए हो,
दिनु न, टुथपेस्ट
अगाडिको थियो। अनि त्यो अहिले
स्याम्पू छ?
कुन हुन्छ?
अनि पतञ्जलीको पनि
यही होला।
हुन्छ।
यसमा दुईवटा आउँछ प्याक हो।
यही दिनु न, यही राम्रो।
ए भइगयो भइगयो ल। कति कति? हुन्छ हुन्छ
यही
ल।
सम्झाइदिनु भयो दिदीले, मैले हिजो लेख्नै पाइनँ।
ए हो, ल ओके।
यति नै हो यहाँको सामान सकियो अब यति। अब अरू ठाउँ छ, अरू ठाउँ स्कुलको जुत्ता हजुर आलु छैन, आलु पर जाने हो क्या, आलु सब्जी पसलमा, त्यहाँ प्याजहरू पनि छ।
एकछिन अरू एकछिन आलुहरू छ कि छैन सर? आलु छैन कहाँ? ए हो ए हो,
यति हो, सक्यो यहाँ। मन पर्दैन लेख्नु त्यो उयो गर्नु।
यो कुन चाहिँ ठिक हुन्छ?
त्यस्तो राम्रो हुन्छ।
यो ल भइगयो ल भइगयो, यति 4 प्याकेट। ओके।
अनि रङ पनि 4 प्याकेट रङ,
रङ कलर हाम्रो लगभग लगभग अब सपिङ सकियो र बहिनीको ब्याजको पैसा आएको थियो 10,000 रुपियाँ र यहाँ चाहिँ कति भएछ भने 10,720 रुपियाँ भएछ होइन टोटल।
कलर।
र हामीलाई चाहिँ अब के के पो थियो बाँकी रहेको, चामल के अरे आलु 10 केजी अनि प्याज।
अब आलु, स्कुल सुज, मोजा, प्याज,
ठिक छ, म मेरो व्यक्तिगत तर्फबाट किनिदिन्छु होइन, अनि यति लिएर जाने है। आज तिम्रो स्कुल लाग्दैन होइन? ल ओके, अब हामी सरासर जाउँ न है, हालौँ।
ल
अनि एउटा प्लास्टिक दिनु त मलाई, यो प्याज पनि लगिदिउँ। प्याज त खासै राम्रो छैन रहेछ, 5 केजी हालिदिउँ न प्याज। हजुर प्याज त
प्याज थोरै लानुहोस् है, खासै राम्रो छैन यो लोकल प्याज हो, भरे आउँदैछ ताजा प्याज,
ए हो, अब यो नानीको लागि हो, ठिकै छ ल, 2-3 केजी लगिदिन्छु, पछि लानु।
थोरै लिनु होला, भरे आउँछ।
त्यो यसो गर्नु, यो प्याजलाई यस्तो खुल्ला ठाउँमा राख्नु ल अनु, अन्त बिग्रिन्छ यो। मलाई प्लास्टिक दिनुहोस् न साउजी, यस्तो यस्तो फिजाएर राख्नु यो तर लोकल लोकल
हेर्नुहोस् सरको टाउकोमा कोला खाइदिनु, जे
भयो होला।
जोख्नु जोख्नु होला होला।
होला जे होला, होला होला।
यो
प्याज बेसी नलैजाउँ।
खोइ छानिदिउँ न।
लसुन छ कि लसुन छ कि छैन?
अनु
अनु लसुन छ कि छैन? लसुन एउटा प्लास्टिक दिनुहोस् त।
लसुन
हुन्छ यो लसुन त यहाँ मुलो लाउँदा पनि केलाएर खान्छन्। अदुवा छ कि छैन? केही छैन।
के चाहिँ गर्छ हौ भने?
यिनीहरूको यो के हो, के गर्छ भने नि,
अदुवा खान्छ भने म आफै दिन्छु।
ए अदुवा माथि दिनु यिनीहरूले
ए स्यामसङमा छ
यहाँ बाबु तपाईँ बुझ्ने हुनुहुन्छ, अब तपाईँले सोध्नुपर्छ, यो राम्रो हो नि त।
हो। एकदम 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 सही कुरा, सही कुरा, सही कुरा हो हो
अब यत्तिको मान्छेले यो मेरो यसले लगिदियो यसले लगिदियो, म त सबैलाई जति जति मैले बाँड्दै नि हुन्छ मलाई आइहाल्छ भनेर बाँड्ने त्यो गर्नु भएन।
हो, भएन,
कसरी बाहिरी मान्छेहरूले आफूलाई साथ सहयोग दिएको छ त्यो अनुसार आफूले पनि जानेर आफूले सदुपयोग गरेर चलाउनु पर्यो, बाँड्नु ओर्नु भएन, यो गर्न राम्रो हुन्छ।
हो हो हो, एकदम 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 हो। यहाँनिर सर हामीले सुनेको अनुसार चाहिँ यहाँ देख्नेले भनिरहेको छ, घरभित्र आएर पटुली लाएर सुत्छ, तेल हामी अस्ति हेर्नु एक कार्टुन लगेको तेल झिकेर लान्छ, चना अलिकति लान्छ, चामल अलिकति लगेर जान्छ भन्ने खालको कुरा सुनिरहेको छौँ। तर त्यस्तो पनि गर्नुहुन्न उहाँहरूले पनि होइन। तर यो अनुमय बहिनीले पनि तपाईँले भन्नुभएको सही कुरा हो, उसले पनि
होइन, यो यसो गर्नुपर्छ, आफूले बुझ्नुहुन्छ नि बाबु, आफूले बुझ्नुपर्छ।
हो एकदमै
मेरो बाबुआमा छैनन्, मलाई बाहिरबाट हेरेर यति सहयोग गर्नुभएको छ, मैले पढ्न पाएको छु, यसो गर्छु भन्ने भएपछि आफूले पनि थोरै बाबु सजग हुनुपर्छ।
एकदम हो हो
हुन्छन् आफ्नो काका हुन्छन्, दाजुभाइ इष्टमित्र हुन्छन्, उहाँहरूलाई दिनु बाँड्नु भनेर संस्थाले बाहिरबाट दिएको हुँदैन।
हुँदैन।
आफूले बचाएर आफू स्वयं मैले त भविष्यमा केही गर्नुपर्छ है भनेर आफूले चलाक हुनुपर्छ बाबु।
यो एउटा यहाँ सुन्नु न, यो एउटा सर, यो एउटा संस्थाले पनि होइन, व्यक्तिगत चाहिँ होइन, व्यक्तिगत देश विदेशमा हुने आफ्नो कमाइ गर्ने, आफूले कमाएर चाहिँ दुःख गरेर एक छाक नखाई नखाई होइन चाहिँ पठाएको रकमले चाहिँ हामीले घर बनाइदियौँ।
हजुर,
अहिले उसको ब्याजको लगभग 2 महिनामा ब्याज 10,000 आउँछ होइन, त्यो सपिङ गरिदिन्छौँ। तर चाहिँ उही नै हो त।
नि होइन,
अनि यस्तो
यस्तो हो, मान्छेलाई नि, मान्छेलाई मान्छे बनाउनु चाहिँ जति गाह्रो केही छैन कि यो संसारमा।
चिनी कता राख्ने हामीले?
होइन जनावर बरु होइन तहमा लाएर जे भन्यो त्यही मान्ने हुन्छ, तर
हो
आलु र चिनी,
मान्छेलाई सकिन्न नि त।
मान्छेलाई मान्छे बनाउन गाह्रै छ।
भिन्डी र बन्दा।
तपाईँहरूले नि त्यो पब्लिक राखेर चाहिँ यसो अलिकति कुराकानी गरेर त्यो व्यवस्था मिलाइदिनु।
हो हो, त्यो व्यवस्था हाम्रो श्याम सर त्यो कुरा पनि राख्नुपर्छ। आजको दिनदेखि, आजको डेटदेखि होइन। आज 2 महिना पुग्यो, 2 महिना पनि पुगेको छैन र पनि हामी चाँडै आएर सक्यो कि भनेर 2 महिना पनि पुगेको छैन, अलिक चाँडै आएर।
यो नानीले अरूलाई दया माया गरेर अनि खानेकुरा तपाईँहरूले लगिदिनुहुन्छ, दिन फाल्यो भने त केले पुर्याउनु हो?
अनि उहाँ फेरि स्कुल जाँदो रहेछ, बाजे बोजूभित्र बस्दो रहेछ। अब उसको अब को को आफ्नो को को आउँछन्, तेल झिक्यो लग्यो, चामल झिक्यो लग्यो, अनि त्यस्तो गरेर कसरी पुऱ्याउनु अन्त?
त्यस्तो त हुँदैन नि त, त्यस्तो गर्नु हुँदैन नि।
भोलि आज सहयोगी दाता देश विदेशबाट सहयोग नगरेको भए यी नानीहरूले कसरी चाहिँ खान्थ्यो भन्नु त?
हो, अब सहयोगी दाताहरूले सहयोग गर्ने पनि त तपाईँहरूकै हात छ नि त।
त्यो फाटेकै घरमा बस्थ्यो। हो एकदम एकदम, हो
तपाईँहरूले गर्दाखेरि आज यहाँसम्म पुर्याइदिनु भयो होइन।
एकदमै एकदमै। हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद राउत।
ए विनोद राउत, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थानीय हो म।
ए
ओके, अब हामी कार्यक्रम यति नै गरौँ। अब सिधै घर छोडौँ होइन उहाँहरूलाई।
हो। ल अब हामीले चाहिँ
हुन्छ हुन्छ, एकदम राम्रो गर्नुभएको छ
अब हामी
उहाँलाई
र यो।
जान्छौँ, अब हामी कहाँ जान्छौँ?
सचेत गराएका छौँ है। अब हामी कविता तामाङको घर निर्माण भएको ठाउँमा जान्छौँ। हेर्नुहोस् लथालिङ्गै भइरहेको छ है। उपचार गर्दा गर्दै जुन घर बनाउने पैसा चाहिँ कविता तामाङको सकियो। सकिसकेपछि यति बेला लथालिङ्गै भएको घर देखाउनेछौँ। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सहयोग गरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र अन्तिममा आजदेखि मैले भनिसकेको पनि आजदेखि स्कुल गइसकेपछि चाबी लाग्छ लाग्दैन गेटमा?
लाग्छ।
त्यहाँ बाजे बोजू काका काकी कोही पस्नु पाएन है, सबै बन्द गर्ने।
लसुन त होइन नि।
भित्रको फेन बत्ती फेन बालेर चाहिँ स्कुल गएको छ भनेर पनि सुनेको छु मैले। फेन बालेर स्कुल गएको हो?
त्यो पहिला थियो, अहिले त छैन।
फेन चलाएर पहिला चाहिँ गएको हो।
पहिला चाहिँ अरे।
पहिला चाहिँ बिर्सेको थिएँ क्या।
यसरी कहिले बिर्सिनु हुँदैन, स्टुडेन्टले कहिले पनि बिर्सिँदैन। अहिलेको दिमाग भनेको एकदम तेजिलो दिमाग हुन्छ है, स्टुडेन्टको दिमाग तेजिलो हुन्छ है। त्यस कारणले गर्दाखेरि पहिला स्कुल जानुभन्दा अगाडि सबै चेक गर्ने, घरमा कोठा कोठामा चेक गर्ने, बत्ती बलेको छैन छ छैन, चाहिँ फेन चलेको छ छैन त्यो चेक गर्ने, सबै बन्द गरेर गेट लाउने, भाइ बहिनीलाई स्कुल तल पुऱ्याइदिने। अनि त्यहाँ त्यो चेन गेट के को लागि बनाएको, सुरक्षा होस् भनेर, मान्छे नपसोस्, त्यो सब्जीहरू चामलहरू तेलहरू नचोरोस् भनेर चाहिँ त्यो बनाइदिएको। त्यो चाबी लाउने, चाबी बोकेर स्कुलको ब्यागमा राख्ने अनि जाने, कोही छिर्नु पाउँदैन, 3जना बाइक अबदेखि है। ल हेर्नुहोस्, हामीले अनु परिवारको लागि सपिङ गरेर भर्खर घरसम्म ल्याइदिएको छौँ।
1170।
घर उहाँको देखाउनु होला, उहीँमाथि घर छ। र हेर्नुहोस् सबै सामानहरू हामी लिएर आइसकेका छौँ है। काका काकीले हेल्प गर्दै हुनुहुन्छ लानुको लागि। र फेरि पनि हामी अर्को चाहिँ 2 महिनापछि आउनेछौँ। यसरी नै सामानहरू, खाद्यान्न सामान हामी किनेर घरसम्म लगिदिनेछौँ है। बिल पनि हामी पेस गरेका छौँ। र एकछिन गाडी आउँदैछ है। र अब हामी कविता तामाङको लथालिङ्गै भएको घरमा जानेछौँ। हेर्नुहोस्, मैले अघि पनि भनिसकेको छु होइन, कविता तामाङको घर निर्माण गर्दा जुन कविता तामाङ 81 बिरामी भइसकेपछि घर निर्माण गर्ने पैसा सबै सकियो। यति बेला पैसै छैन। 10,000 मात्रै एकजना सहयोगी दाताले पठाउनु भएको छ। उहाँको नाम हामी अवश्य वाचन गर्नेछौँ। र हेर्नुहोस्, 1 रुपियाँ पैसा छैन, 10,000 पैसाले अब हामी सुरु गर्दैछौँ लथालिङ्गै भएको घर। पैसा नभएर मिस्त्री पनि भाग्यो है। अब सिमेन्ट किन्नु बाँकी नै छ, ब्लक झारियो है। अब चाहिँ के रडको बाँकी छ दिनुपर्ने, यस्तो छ अवस्था। हेर्नुहोस्, अब हामी कविता तामाङको घर खेम देवान सरले पनि बोकेर हेल्प गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ उहाँहरूको सामान भने। अब हामी ढिला नगरिकन चाहिँ कविता तामाङको घर भए ठाउँमा जानेछौँ।